इःमा। इःमा। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा इःमा को धेरै अर्थ छ, तर म यहाँ चाहिँ छेल्नु, इःमाको अर्थ छेल्नु, अङ्ग्रेजीमा यसलाई to make shade. To make shade means to screen from direct sun भनेको हो। घामको प्रत्यक्ष छायालाई स्क्रिन गर्नु कि जसले गर्दा ओझेल पर्छ नि, त्यो भनेको हो। त्यसो भए इःमा भनेको यो छेल्नु भन्ने अर्थलाई म यहाँ प्रयोग गर्दैछु। कहिले कहिले छाया पर्दा हुने अप्ठ्यारो नोक्सानीहरू हामी सबैलाई थाहा छ र शिक्षण सिकाइ क्रियाकलापमा छेल्नाले हुने समस्याहरू त कैयन छन्। त्यो परिभाषाभित्र म अहिले जान्न, त्यो धेरै लम्बे उदाहरणमा म जान्न। छेल्नुलाई लिम्बू भाषामा इःमा भनिन्छ। यसको प्रयोग पक्षमा मैले लैजान्छु। मैले छेलेँ भन्नुपर्दा लिम्बू भाषामा इप्तुङ, इप्तुङ भन्नुपर्छ। म छेल्छुलाई लिम्बू भाषामा इप्तुङ, इप्तुङ भन्नुपर्छ। म छेल्नेछु भन्दा लिम्बू भाषामा इप्तुङ, इप्तुङ, यी लामो तान्नुपर्छ है, इप्तुङ। तपाईँ एकजनाले छेल्नुभयो भन्दा के इप्तु, के इप्तु। तपाईँ एकजनाले छेल्नुहुन्छ भन्दा के इप्तु, के इप्तु भन्नुपर्छ। तपाईँ एकजनाले छेल्नुहुनेछ भन्दा लिम्बू भाषामा के इप्तु, के इप्तु भन्नुपर्छ। उहाँले छेल्नुभयो, उहाँ भनेको एक पुरुष वा स्त्रीले छेल्नुभयो भन्दा इप्तु, इप्तु, लामो इ तान्नुपर्छ है, इप्तु। अब उहाँ छेल्नुहुन्छ भन्दा लिम्बू भाषामा इप्तु, इप्तु। अब उहाँले छेल्नुहुनेछ भन्दा लिम्बू भाषामा इप्तु, इप्तु भन्नुपर्छ। अब इःमा क्रियाको केही आदरार्थी आज्ञार्थ वाक्यहरू म बनाउन लाग्दैछु। आज्ञार्थ वाक्य, इम्पेरेटिभ सेन्टेन्सेस। छेल्नुहोस्, एकजनालाई छेल्नुहोस् भन्नुपर्दा इप्ते, इप्ते भन्नुपर्छ। दुईजनालाई छेल्नुहोस् भन्दा इप्तेच्छे, इप्तेच्छे भन्नुपर्छ। दुईभन्दा बढीलाई छेल्नुहोस् भन्दा इप्तेम्मे, इप्तेम्मे भन्नुपर्छ।